आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। यति बेला नेपाली सिने जगत पुरै तातेको छ, कारण छवि ओझा र शिल्पा पोखरेल। र यति बेला विभिन्न कलाकारहरू शिल्पाको पक्ष र छविको पक्ष, शिल्पाको विपक्ष र छविको विपक्ष जस्तै भएको अवस्था छ। आदरणीय दर्शकवृन्द, जब शिल्पा पोखरेलले श्रीमान छवि ओझाबाट आफूले यातना पाएको कुरा सार्वजनिक गर्दै प्रहरीसम्म यो कुरा पुग्यो, तब छवि ओझाकी जेठी श्रीमती हेमा ओझाले छवि ओझा र शिल्पा पोखरेलका विरुद्धमा मुद्दा हालेकी छिन्। यो विषय पनि यति बेला एकदम सनसनीपूर्ण समाचार बनेको छ। आदरणीय दर्शकवृन्द, निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेलको झगडामा नयाँ द्विष्ट आएको छ। ओझाकी जेठी श्रीमती हेमा ओझाले श्रीमान छवि ओझा र कान्छी श्रीमती शिल्पा पोखरेलका विरुद्धमा बहुविवाहको उजुरी दिएकी हुन्। दुई सन्तानकी आमा हेमाले गत आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दर्ता गरेकी हुन्। उनले हालेको उजुरीमा पहिला प्रमाण नभएको र हाल प्रमाण प्राप्त भएको श्रीमान र कान्छी श्रीमती शिल्पा विरुद्ध बहुविवाहको मुद्दा हालेको उल्लेख गरिएको छ। छवि र हेमा बीच 2041 सालमा विवाह भएको थियो। उनले छवि र शिल्पा दुवैलाई नियन्त्रणमा लिएर कानुनी कारवाही गर्न माग गरेकी छन्। श्रीमान छविराज ओझा विरुद्ध शिल्पाले प्रहरीमा घरेलु हिंसा भएको भन्दै उजुरी गरेपछि घटना सार्वजनिक भएको थियो। लगत्तै शिल्पाले काठमाडौँ जिल्ला अदालतमा डिभोर्सका लागि निवेदन दर्ता गराएकी थिइन्। आदरणीय दर्शकवृन्द, हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँमा चढाएको जाहेरी दरखास्त यस्तो छ। जाहेरी दरखास्त दिनेको नाम थर वतन सुनसरी जिल्ला धरान नगरपालिका वडा नम्बर 1 स्थायी ठेगाना भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका बुद्धनगर शङ्खमूल आफन्त कहाँ बस्ने तुलाराम गौतमकी नातिनी लीलाराम गौतमकी छोरी छविराम ओझाकी श्रीमती वर्ष 53 हेमा ओझा। कुन कसुर सम्बन्धी अपराधबारे दरखास्त गरेको हो? बहुविवाह। अपराध गर्ने व्यक्तिको नाम थर वतन र हुलिया। सुनसरी जिल्ला धरान नपा वडा नम्बर 1 स्थायी ठेगाना भई हाल काठमाडौँ जिल्ला महानगरपालिका वडा नम्बर 8 गौरीघाट काठमाडौँ बस्ने गोरो वर्णको अन्दाजी 5 फिट 6 इन्च उचाइ भएको वर्ष 56 को प्रेमप्रसाद ओझाको नाति खगेन्द्र प्रसाद ओझाको छोरा छविराम ओझा 1 र मोरङ जिल्ला विराटनगर नगरपालिका वडा नम्बर 13 घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 बस्ने खोमराज पोखरेलकी नातिनी पुरुषोत्तम पोखरेलकी छोरी मेरा विपक्षी पतिकी कान्छी श्रीमती वर्ष 26 की शिल्पा पोखरेल। अपराध भएको स्थान, मिति र समय 2076 4 महिना 3 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट। जाहेरीको बेहोरा। 2041 सालमा हामी बीच विवाह भएको हो। हाम्रा दुई सन्तान छोरा राजीव र महेश छन्। उहाँ र मेरो सम्बन्ध सामान्य नै थियो। त्यसपछि उहाँ कहिले काठमाडौँ कहिले जिल्लातिरै आउजाउ गरिरहनुहुन्थ्यो। त्यसपछि उहाँको व्यवहारमा केही परिवर्तन आएको मैले महसुस गर्न थालेँ। हामी बीचमा केही मनमुटाव पनि भयो। तपाईँको बानी व्यवहार मलाई ठिक लागेको छैन, के हो, किन परिवर्तन हुनुभएको भनेर सोद्धा केही होइन, मलाई किन शङ्का गर्छौ मात्र भन्नुहुन्थ्यो। हुन पनि उहाँको पेसा फिल्मी क्षेत्र भएकाले सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ। मैले धेरै शङ्का गर्नु ठिक होइन भनी मैले पनि त्यस विषयमा विवाद गर्न छाडेँ। विभिन्न समयमा विभिन्न महिलाहरूसँग जोडेर मलाई विभिन्न व्यक्तिहरूले सुनाउँथे। मैले उहाँसँग सोद्धा सत्यता त्यस्तो होइन भन्ने जवाफहरू पटक पटक दिइरहँदा कसैका सवालमा पनि मेरो श्रीमानले अर्को विवाह नै गरेको प्रमाण थिएन। त्यसैले मेरो श्रीमानले भनेको कुरा नै सही हो, हामी कामको सिलसिलामा मात्र सँगैसँगै भएको मात्र हो भन्ने जवाफमा मैले विश्वासै गरिबसेको थिएँ। तर यसै बीचमा शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरा श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग फेरि पनि सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनी उल्टो प्रतिप्रश्न गर्दा मैले प्रमाण पनि भेटिन। विवाह कहीँ कतै दर्ता पनि भएको रहेनछ। अन्तत पछिल्लो समयमा मिडियामा पनि धेरै चर्चा भएपछि म आफैले खोजी उहाँ नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी 2076 साल साउन 3 गते उहाँकै कार्यालयबाट मलाई सहयोग गर्ने उहाँकै कर्मचारी मार्फत निज शिल्पा र मेरा श्रीमानले विवाह गरी दर्ता नै गरेको विवाह दर्ताको कागजातको फोटोकपी फेला पारी सोही आधारमा मसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेको हिजो मात्र मैले विपक्षी पति छविराज ओझा र शिल्पा पोखरेल बीच मिति 2075 साल पौष 11 गते विवाह दर्ता गरेको निज विपक्षीहरूको विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि फेला पारेपछि निजहरूले बहुविवाह गरेको प्रमाणित नै भएकाले निज मेरो विपक्षी श्रीमान छविराज ओझाले घरमा श्रीमती म हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएकी छु। निज मेरा विपक्षी पति छविराज ओझा र निज शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाई अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिम हदैसम्मको सजाय गरी पाऊँ। अपराधसँग सम्बन्धित सबुत प्रमाण। म जाहेरवाला र विपक्षी पति छविराज ओझा बीच भएको विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि 1, जाहेरवालाको नेपाली नागरिकताको प्रतिलिपि 1, विपक्षीहरूले बहुविवाह गरेको विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि 1, अपराधसँग सम्बन्धित अन्य विवरण विवाह दर्ताको प्रतिलिपि सम्बन्धी कार्यालयबाट झिकी बुझी हेरी पाऊँ। यो दरखास्तको बेहोरा ठिक साँचो हो, झुटा बेहोरा लेखेको ठहरे कानुन बमोजिम सहुला बुझौला। प्रहरीद्वारा केस तहकिकात हुँदा वा अदालतमा मुद्दा चल्दाका बखत उपस्थित हुनुपर्ने जनाउ पाएमा सो बमोजिम उपस्थित हुनेछु। जाहेरी दरखास्तवाला हेमा ओझा। इति सम्वत 2076 साल साउन महिना 5 गते रोज 1 शुभम। आदरणीय दर्शकवृन्द, छवि ओझा र शिल्पा पोखरेलका विरुद्धमा छवि ओझाकी जेठी श्रीमती हेमा ओझाले दिएको यो जाहेरीको बारेमा हामीले यहाँहरूलाई पढेर सुनायौँ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, नमस्कार।